यस वालिङ नगरपालिका वार्ड नम्बर 5 जगत भन्ज्याङ डेलडाँडा। हामी चैते दशैंको जुन चाड मनाउन आएका छौँ ससुरालीमा निम्तो मान्न र निम्तो मान्न आउने क्रममा पाँचजना दिदीबहिनीले मिनाङकोटको मौलाकालिकामा पूजा गर्ने भनेर बाँसेको भालेहरू पनि लिएर आएको छ र हामी त्यसतर्फ जाँदैछौँ। त्यसतर्फ जाने क्रममा हामी डेलडाँडाको जुन यो बाटुली पोखरी भन्ने ठाउँमा हामी पुग्न लागिसकेका छौँ। साथै यो 2078 साल चैतको 26 गते जुन नेपालको हरेक ठाउँ ठाउँमा मौलाकालिकामा पूजा आज गरिन्छ भने आज यस ठाउँमा पनि भव्य पूजा कार्यक्रम रहेको छ मिनाङकोट मौलाकालिकामा। र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै हामी पाँचजना साडुभाइहरू म लगायत जुन यो पाँचजना दिदीबहिनीहरूमध्येमा मेरो एकजना परिवार, चारजना साली, मेरो सबभन्दा ठुलो ज्वाइँ म र तिनजना साडुहरू देश विदेशमा रहनुभएको छ र उहाँहरूले पनि पक्कै पनि हेर्नुभएको होला यो भिडियो। र मैले यो भिडियोलाई युट्युबमा हालेको छु। युट्युबमा गएर मेरो धेरैभन्दा धेरै भिडियोहरू हेरिदिनु होला र तपाईँहरूले पक्कै पनि कमेन्ट गर्नुहुनेछ, सेयर गर्नुहुनेछ र सब्सक्राइब, लाइक पनि गर्नुहुनेछ भन्ने म ठुलो आशा लिएको छौँ। र भने हामी अहिले डेलडाँडा चनेश्वरभन्दा अलिकता तल पुगेका छौँ। यो दृश्य तपाईँहरू नचिन्नुहुने महानुभावहरू कहिलेकाहीँ जानुभयो भने भिडियोमा हेरेको स्थानहरू थाहा पाउनुहुनेछ। र यो ठाउँ अति नै ओह्रालो ठाउँ रहेको छ र यसमा गाउँको सम्पूर्ण गाउँवासी मिलेर ढलान गरिएको छ। यसमा कुनै सरकारी लगानी भएको छैन। पुरो भिडियो हेर्नुहोला। र पाँचजना दिदीबहिनीहरूले पूजाको सामग्री किन्दै गरेको यो दृश्य हो। पाँचजना दिदीबहिनीले। साथै यो ठाउँलाई मिनाङकोटको दोबाटो भनिन्छ। र अब फेरि मन्दिर। साथै हामी मिनाङकोट मौलाकालिकामा आइपुगिसकेका छौँ। अब यहाँ भएका सम्पूर्ण गतिविधिहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु र यो भिडियो सुरुदेखि पुरासम्म हेरिदिनु होला। र गाउँलेहरू, सम्पूर्ण इष्टमित्रहरू मौलाकालिकामा पूजाको लागि तयारी गरिँदै सम्पूर्ण दाजुभाइहरू। र यसलाई भनिन्छ बाँसको लिङ्गा। यो लिङ्गा चाहिँ वर्षमा दुईपल्ट फेर्ने गरिन्छ, एकपल्ट चैते दशैंमा र एकपल्ट ठुलो दशैंमा। र यो माला पनि टाँगिन्छ तोरण मन्दिरलाई। र हामी हिजो यस मन्दिरमा रहेको पाला र घन्टीहरू सफा गर्न आएका थियौँ। हामी चारजना दिदीबहिनी र दुईजना साडु भाइ म लगायत। र त्यो क्रममा आज जुन यो पाँचजना दिदीबहिनीहरूले जुन त्यो पाला हिजो सफा गरेको पालामा तेल हालेर बाती हालेर तयारी गर्दै केही क्षणपछि बत्ती बालिनेछ र त्यसपछि गाउँको सम्पूर्ण गाउँलेहरूले मिलेर किनेको राँगा हुन्छ। त्यो राँगा पूजा गरिन्छ सबभन्दा पहिला र त्यसपछि भाले र त्यसपछि बल्ल गाउँलेहरूको भकालहरू र एउटा हुन्छ न्यु पूजा भन्ने, जुन भकाल नभएको पूजालाई न्यु पूजा भनिन्छ। त्यत्तिकै वर्ष वर्षमा छ छ महिनामा ल्याएर पूजा गर्नेलाई न्यु पूजा भनिन्छ। र अब देख्नुहुनेछ एउटा आज पूजा गर्ने एउटा राँगा, यो राँगाको बलि दिँदै र एउटा भाले पनि पूजा गरिनेछ सबभन्दा पहिला। साथै देख्नुहुनेछ दुई घरे मामा, गाउँको अग्रज सुबेदार देवबहादुर चाक्ली तमुजी हुनुहुन्छ उहाँ, हाम्रो दुई घरे मामा। र यो जुन मेनाङकोट मौला कालिकाको प्रवेशद्वार गेट दुई घरे मामा सुबेदार देवबहादुर गुरुङजीले बनाइदिनु भएको छ। सम्पूर्ण विवरण यस बोर्डमा लेखिएको छ। र अब भने हामी लाग्दैछौँ फेरि यो जुन बत्ती बाल्ने तयारीमा। यो जुन प्लास्टिकमा भालेहरूले ल्याएर त्यहाँ झुन्डाइएको छ र गेटबाट दुई घरे मामा सुबेदार देवबहादुर आइरहनु भएको छ, उहाँ प्रवेश गर्नुभएको छ। र अब भने केही क्षणपछि पूजा सुरु हुने तयारीमा छ। र अब यो पालामा बत्ती बाती र तेल हालिसकेपछि बत्ती बाल्ने कार्य सुरु हुनेछ। र अहिले ध्वजाहरू फुलमालाहरू गर्दै हुनुहुन्छ। र देख्दै हुनुहुन्छ जुन मादल बजाएर जुन मालाश्री धुन बजाउँदै हुनुहुन्छ। पहिला पहिला दमाई ल्याएर बाजा बजाउने कार्यक्रम थियो भने केही वर्षबाट चाहिँ मादलबाट मालाश्री धुनहरू बजाउने कार्य गर्नुभएको छ। यो पनि ठिकै हो, राम्रो हो। अब भने भित्र पूजा सुरु भएको छ मौला कालिकाको।
त्यहाँबाट घर गएर ल भन्दै थियो, आफ्नो विदेशको पैसा माग्दै थियो। आफ्नो आज।
र म तपाईहरुप्रति जानकारी गराउन चाहन्छु। र मेरो युट्युब च्यानलमा जानुभई वाइटी झलेन्द्र जिआरजी सर्च गर्नुहोला र सम्पूर्ण भिडियो हेर्न सक्नुहुनेछ तपाईहरुले। र भिडियो हेरिसक्नु भएपछि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु म। धन्यवाद।
खाँदैछ।
म दिइहालेँ, काटिहाल्नु।
लगिहाल्छ फेरि।
अगाडि लगिहाल्यो।
माल 20,000, 19,000, 20,000 भन्ने 29,000मा ल।
ए
अरे
मजाले नि हाल्यो त मुखा हाल्यो। हुन्छ हुन्छ जानु।
मैले छोडेर आएँ भनेको त यो भातो छोडेर आउने घर काटेर लगाएर।